सिमेन्स प्यानलको बारेमा केही जानकारी, महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। यो हाम्रो यस युट्युब च्यानललाई लाइक गरेर, सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु र तपाईँहरूलाई आगामी आउने यो फायर अलार्म प्रोटेक्सन सम्बन्धी इन्टरभ्यूको टाइममा तपाईँहरूलाई धेरै मद्दत गर्नेछ। यसमा यदि तपाईँहरू फायर अलार्म टेक्निसियन बन्न चाहनुहुन्छ भने, कोही यदि बाहिरको प्रिपेरिङमा बस्नुभएको छ भने त्यसको लागि तपाईँलाई धेरै नै महत्त्वपूर्ण जानकारीहरू पाउनुहुनेछ। यस सिमेन्स प्यानलमा हामीले कसरी यसलाई मोनिटरिङ गर्ने, कसरी यसलाई अपरेसन सिस्टममा गर्ने, यस सिस्टममा हामीहरूले सामानमाहरू के के हुन्छ भित्र त, कसरी हामीले टर्मिनेसन गर्ने, यसको फायर अलार्मको वायरिङ कसरी गर्ने, त्यो सम्बन्धी जानकारी, केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यस फायर अलार्म सिमेन्सको यो यसबारेमा यहाँ हेर्नुहोस्, यो भनेको हाम्रो यो मास्टर प्यानल हो। यो हामीलाई लगभग 10वटा बिल्डिङको चाहिँ यसमा हामीले सबै यस सिमेन्स प्यानलमा नेटवर्किङको मार्फतबाट यहाँबाट हामीले सबैलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। हामीले चाहिँ एक्ज्याक्टली त्यही प्यानलमा गएर त्यसमा हामीले गएर साइलेन्ट गर्ने, रिसेट हान्ने त्यो चिज गर्नु पर्दैन। यदि ट्रबल सुटिङ गर्नु छ भने त्यसमा ठाउँमा गएर हामी गर्छौँ। यसमा हामीले चाहिँ तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण सर्ट फर्ममा तपाईँहरूलाई बुझाउन गइरहेको छु। यसमा चाहिँ फायर अलार्म सिस्टम भनेको किन युज गरिन्छ, फायर अलार्म सिस्टम भनेको हामीहरूलाई यदि कहीँ ठुलो धेरै बिल्डिङहरू छ, इन्डस्ट्रियल एरिया भयो र कम्प्लेक्स भयो, आवास गृहहरू भयो, औद्योगिक क्षेत्र, कमर्सियल क्षेत्रहरू जुन छन् भने तिनीहरूमा हामीहरूले कसैले एभ्याकुएसन हुन सजिलो हुने, यानि कि हामीहरूलाई मस्टर पोइन्टमा कसरी इन्भल्भ हुने, निकास कसरी गर्ने, यो सिस्टमले त्यो तरिकाको काम गरिरहेको हुन्छ। र फायर अलार्म सिस्टमले यो भनेको हाम्रो एड्रेसेबल सिमेन्स सिस्टम हो। यदि हामीले 10 तलाको छ बिल्डिङ, यानि कि 8-10वटा बिल्डिङ छ, ठुलो फ्याक्ट्री छ भने यसमा हामीहरूले लुप बाई लुप भनेर हामीले चाहिँ 200-300 वटासम्मको डिभाइस भएको हुन्छ र हामीले सबै प्यानलमा हुन्छ भन्ने छैन र प्रत्येक प्यानलको आफ्नै क्याटेगोरी यानि कि क्यापासिटी भएको हुन्छ र त्यसमा हामीले अपरेसनल सिस्टम, यसलाई कसरी अपरेसनल गर्ने त्यसको चाहिँ माध्यम भनेको विधि फरक हुन्छ। काम चाहिँ सेम त्यही नै गर्ने हो, तर त्यसमा हामीले चाहिँ प्रोटेक्सन कसरी गर्छ त, यससँग सम्बन्धित गर्ने भनेको सबै हामीले जस्तै बिल्डिङ म्यानेजमेन्ट सिस्टम जो बिएमएस छ त्यसलाई पनि हामीले कन्ट्रोल चाहिँ यसबाट नै गर्ने गरिन्छ। यसमा हामीले इलेक्ट्रिक हाई भोल्टेज अरू सिस्टमहरू छ भने यसबाट हामीले फायर अलार्मले कन्ट्रोल गर्ने काम गर्छ। जस्तै उनीहरूको हामीले इन्फर्मेसन लिनु छ भने हामीले मोनिटर मोड युज गर्छौँ र उनीहरूलाई हामीले यहाँबाट चाहिँ केही कुरा कन्ट्रोल गर्नु छ भने हामीले कन्ट्रोल मोडल मार्फत हामीहरूलाई चाहिँ यसको एनसी छ भने यसलाई एनओ बनाउने कसरी गर्ने त्यो सम्बन्धी काम गर्छ। त्यसरी अर्को भिडियोमा बनाउने छु र तपाईँहरूलाई छोटो तरिकामा तपाईँहरूलाई जानकारी गर्न गइरहेको छु। यसभित्र हामीहरूको कम्पोनेन्टहरू के के छन् त, कसरी हामीले यसमा हेर्छौँ। यो हाम्रो सिमेन्स प्यानल हेर्ने, यो हाम्रो भनेको फायर टेलिफोन हो। यो फायर टेलिफोन भनेको हाम्रो कमान्ड सेन्टर हुन्छ। यो भनेको हाम्रो main FCC room, fire command center room भन्छ। यो भनेको हामीले जस्तै प्रत्येक लबी, लिफ्ट लबीमा होस् या स्टारकेस, इम्पोर्टेन्ट स्टारकेसहरूमा हुन्छ, यसको चाहिँ हामीले ह्यान्डसेट युज भएको ती नै हुन्छ। त्यसमा हामीले केही इमर्जेन्सी भइहाल्यो भने त्यहाँदेखि हामीहरूले त्यो ग्लासलाई ब्रेक गरेर यहाँबाट हामीले कल गऱ्यौँ भने यहाँ हामीले कुन स्टारकेस छ, कुन बिल्डिङबाट कल गर्दैछ भने हामी यहाँबाट रिसिभ गर्न सक्छौँ। यो हाम्रो कल सेन्टर हो। यो कलबाट चाहिँ हामीले उसलाई चाहिँ हेल्प गर्न सक्छौँ। यसो गर उसो गर भने जसलाई त्यसको सम्बन्धी थाहा छैन भने कसरी एभ्याकुएसन हुने, कसरी कुन चाहिँबाट चाहिँ कसरी हामीले सपोर्ट गर्ने, हेल्प कसरी लिने भन्ने थाहा हुन्छ। यहाँ हामी भनेको बिल्डिङ वाइज दिएको छ। यो हामीले एउटै बिल्डिङभित्रको प्रत्येक फ्लोरमा भएको चाहिँ होइन, यो भनेको बिल्डिङको आधारमा दिएको छ। जस्तै हामीले हेर्नु G04 दिएको छ, elevator 2, electric room, pump रुममा छ एउटा, G02 staircase 1मा छ, G04 staircase 1, ST लेखेको छ, स्टारकेस 1 हो भनेको F01 building staircase 1, G04 elevator 1 भनेको छ, जेनेरेटर रुम भनेर दिएको छ भने F01को पनि त्यसरी नै दिएको छ भनेर त्यो तरिकाको दिएको हुन्छ। यसबाट हामीले प्रेस गर्ने, त्यसपछि हामीले यो कललाई पिकअप गरेर त्यसपछि हामीले प्रेस गर्ने, यहाँ लाइट तपाईँलाई इन्डिकेट गरेको छ कुन बिल्डिङबाट मलाई कल आयो भनेर, त्यसरी थाहा पाउन सक्छौँ। यहाँ हामीले दिएको छ, यहाँ हेर्नुहोस् अलार्म आयो भने यसको सिग्नल यहाँदेखि दिन्छ, इन्डिकेटर दिन्छ। सुपरभाइजर कुनै हामीले चिजलाई हामीले चाहिँ रनमा थियो भने त्यसलाई अटोमेटिक अफ भयो, तर हामीले रिसेट मजाले भएन, नभएको खण्डमा सुपरभाइजर देखाएको हुन्छ। अनि यो सेक्युरिटी भनेको चाहिँ, यो सेक्युरिटी भनेको त्यही हामी टेलिफोनलाई, जस्तो टेलिफोन कहीँ हामी फल्टी छ भने त्यसको सेक्युरिटी यहाँ देखाउँछ, फल्ट भनेर देखाएको हुँदैन। जब टेलिफोनको कन्ट्रोल मोडल केही भएको छ भने त्यसपछि मात्र हामीले यहाँ फल्ट भनेर देखाएको हुन्छ। नत्र भने यसमा केही फल्टी छ भने यसमा देखाउँछ सेक्युरिटी, एन्ड रिसिभ कल आउँदा पनि यो सेक्युरिटीमा देखाएको हुन्छ। ट्रबल भनेको हाम्रो डिभाइसहरू भएको चाहिँ स्मोकसँग सम्बन्धी रिलेटिभ कुनै चिज फल्टी छ भने यसमा हामीले देखाएको हुन्छ।
चाहिँ हामी यस सिस्टममा हेर्न पाउँछौँ। यानि हामीले यदि डिसेबल गरेका छौँ भने त्यसले केही भएछ भने कुनै इफेक्ट नगरोस्, त्यसको लागि हामीले डिसेबल गरेको छ। डिसेबल गऱ्यो भने हामीले यहाँ इन्डिकेटर बज्छ, पार्सियल सिस्टम डिसेबल भन्ने छ। यदि हामीले अलार्म आएको खण्डमा हामीले साइलेन्स गऱ्यौँ भने साइलेन्सको सिग्नल यहाँ आउँछ। अडिबल हामीले केही बोलिरहेको छौँ भने अडिबल यहाँ दिएको रहेको हुन्छ। सिपियु यदि हाम्रो सिपियु फेल छ भने यहाँ फेल देखाइरहेको हुन्छ। हामी रिसेट गर्ने, एक्नोलेज गर्ने, त्यो सिस्टमको हामीले स्केप गरेर त्यो सम्बन्धी हामीले हेर्न सक्छौँ। अब यहाँ तपाईँ हेर्दैछौँ, यहाँ भित्री कुराहरू यहाँ हेर्नुहोस्। जस्तै यहाँ हामीले दिएको छ यो टेलिफोन मोडलको बारेमा पिसिसी पोर्ट भन्ने चाहिँ यहाँ हामीले यसमार्फत हामीले यहाँ हेर्नु, यो प्रोग्रामिङ गर्नको लागि राखेको हुन्छ। ल्यान चाहिँ यहाँ हेर्ने युपी अपलोड युएसबी मार्फत यहाँ छ। हामीले रिसेटर पनि यहाँ छ, हामीले भित्री रूपमा दिएको हुन्छ। यहाँ जिबी छ, 8 जिबीका मेमोरी कार्डहरू चाहिँ यसमा प्रोग्रामहरू हामीले यहाँ ठाउँ बसिरहेको हुन्छ, गर्ने काम गर्छौँ भने यो ह्यान्डसेटको लागि यहाँ दिएको छ। हामीले प्रत्येकमा हामीले प्रोग्रामिङ गरेको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँको लुप कार्ड जस्तै यहाँ नम्बर दिइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ हामी यहाँ हेर्नुहोस्, माथि अलिक माथि देखाउँ, यहाँ देखाएको छ यो 6 7, यहाँ 5 6 भनेको चाहिँ यसको पनि प्रोग्रामिङ गर्नुपर्ने छ। हामी सबै मोडलहरूको एड्रेस हुन्छ। यहाँ हेर्नुहोस्, यो कुन टेलिफोनबाट कुन बिल्डिङ मार्फत छ, त्यसको लागि हामीले एड्रेस दिएको हुन्छ। यहाँ भित्र हेर्नुहोस्, भित्रको अलिक भित्र देखाउनुहोस् होला, अलिक थोडा हल्का तरिकाले। यहाँ हेर्नुहोस्, यहाँ छ 1 10 भनेर देखाएको हुन्छ, 1 2 गरेर यहाँ हेर्ने। यहाँ हामीले पोर्ट दिएको छ, अपलोड गर्नु पऱ्यो भने प्रोग्रामिङ यहाँदेखि हामी गर्छौँ। यसमा पनि हामीले यहाँ हेर्नुहोस्, 1 10 भनेर यहाँ दिएको छ, 0 अनि 1 दिएको छ, यो 1 हो, यसको पनि प्रोग्राम गर्नुपर्ने हुन्छ। यहाँ हामीले दिएको छ डिप स्विच सिपी क्याप्सन भनेर दिएको छ, एक्सनेट एड्रेस भनेको एक्सनेट एड्रेसको लागि दिएको हुन्छ। यहाँ रिसेट गरेर यहाँदेखिबाट रिसेट गर्न सक्छौँ, त्यसको लागि दिएको हुन्छ। यहाँ हाम्रो चाहिँ बजर छ, यहाँ नर्मल ट्रबल आयो भने स्मल ट्रबल आएको लागि हामीले यसबाट चाहिँ बजर दिइरहेको हुन्छ, हेर्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ म आउँछु, डार्कनेट छ। डार्कनेट भनेको हाम्रो डिभाइस अलार्म कार्ड नेटवर्क छ। यो भनेको इन्टरफेस हामीलाई चाहिँ के भन्छ नेटवर्किङको लागि चाहिँ काम गरेको हुन्छ। जस्तै यसको पनि यसले यो लुप कार्ड जस्तो होइन, यो चाहिँ भनेको हामीलाई चाहिँ नेटवर्कको लागि एक्सनेट एक्सटर्नल भनेर छ, त्यसको लागि चाहिँ हामीले चाहिएको हुन्छ। यहाँ हामीले दिएका छौँ। यसको हामीले यसको एड्रेस भनेको 9 छ। हेर्नु, यहाँ ट्रबल आयो भने यहाँ इन्डिकेटर दिइरहेको हुन्छ। रिटर्न आउट केही निकालिएको छ भने त्यसको पनि देखाएको हुन्छ। ग्राउन्ड फल छ भने ग्राउन्ड फल देखाएको हुन्छ। मेन आउट कुन केबल निकालिएको छ छैन भने देखाएको हुन्छ। Trouble return in ground fault, त्यसको लागि यहाँ इन्डिकेटर दिएको हुन्छ। यो डिएलसी भनेको चाहिँ यो डिभाइस लुप कार्ड हो, यहाँ डिभाइस लुप कार्ड दिइरहेको छ। एनआइसी भनेको छ network interface card. Network interface card भनेको हामीले एक प्यानलदेखि अर्को प्यानल सब प्यानल राखेको हुन्छ भने त्यसको लागि चाहिँ हामीले नेटवर्किङ इन्टरफेस कार्ड भन्छ। यो इन्टरफेसिङको लागि युज गरेको हुन्छ। जस्तै हामीले कुनै प्यानलदेखि अर्को प्यानलमा लिएर जानलाई, मोडलहरूलाई लिएर जानलाई चाहिँ त्यसको लागि चाहिँ इन्टरफेसिङ कार्डको लागि पनि युज गरेको हुन्छ। टिजेडसी भनेको यो भनेको हाम्रो टेलिफोन जोन कार्ड, टेलिफोनको लागि युज गरेको हुन्छ। यहाँ देखाएको छ रिसेट गर्ने छ। यहाँ पावर छ, यहाँ एसी पावर छ। अनि कार्ड फेल भयो भने यहाँ इन्डिकेटर दिएको हुन्छ। Can fail, ground fault, zone 1 active भनेको जोन 1 त्यहाँ छ, जोन 2 एक्टिभ भनेको इन आउट केबलहरू निकालिरहेको छ भने हामीले यसमा दिएको हुन्छ, इन्डिकेटर देखाइरहेको हुन्छ। यसमा टिजेडसी भनेको यो भनेको माथिको लागि यसमा एउटा यो टिजेडसी 8B भनेको छ। यहाँ हामी भनेको जोनमा हामीहरूलाई माथि 4वटा र मुनि 4वटा गरी 8वटा जोन युज गर्न सक्छौँ, टेलिफोन जोन। यो डिभाइस लुप कार्ड माथि यहाँ राखेको छ। एनआरसी भनेको नेटवर्क रिङ कार्ड भनेको जस्तै हामीले अर्को बिल्डिङदेखि अर्को बिल्डिङमा राखेको हुन्छौँ भने त्यो प्यानलको इन्फर्मेसनहरू यहाँ आओस्, यहाँबाट कन्ट्रोल गर्न सकियोस् भनेर त्यसको लागि जोडेको हुन्छ। सबै कुराहरू यहाँबाट हामी हेर्न सक्छौँ भनेर हामीले प्रत्येक बिल्डिङमै जानु पनि आवश्यकता परेको हुँदैन, त्यसको लागि युज गरेको हुन्छ। यानि कि कुनै एउटै बिल्डिङमा पनि हामीहरूले प्रत्येक फ्लोर वाइज धेरै ठुलो बिल्डिङ छ भने त्यसको लागि हामीले फ्लोर फ्लोरमै राखेको हुन्छौँ। त्यसको लागि हामी जस्तै हामीले रिपिटर प्यानल राखेको हुन्छौँ, त्यसको लागि हामीले इन्टरफेस के भन्छ नेटवर्क रिङ कार्ड भनेर भन्छ, त्यसको लागि हामीले यो रोकेको हुन्छ। यसमा प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। हामीले मोनिटर पोर्ट यहाँ दिएको छ, एथरनेट भनेर दिएको छ, युएसबी दिएको छ। त्यसको बारेमा मैले भनिसकेँ एनआइसीको बारेमा। जस्तै यो सब प्यानल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पहिला फर्स्टमा देखाउँछु। यसमा यहाँ दिएको छ हामीले दुईवटा एक्सटर्नल र इन्टरनल भनेको छ। यो चाहिँ ब्याट्री ब्याकअपको लागि युज गरेको हुन्छ। टिएभी यहाँ दिएको छ। यहाँ हेर्नु, attention power must be disconnected before the 60 pin cable. यो भनेको 60 पिन केबल चाहिँ कुनै तपाईँले निकाल्नुभयो भने, कनेक्ट गर्नुभयो भने सबभन्दा पहिला तपाईँहरूले आइसोलेट गर्नुहोस्, यानि कि यसलाई चाहिँ सटडाउन गर्नुहोस् पावर, त्यसपछि कनेक्ट गर्नुहोस् भनेको चाहिँ। यदि तपाईँले रिसेट गर्नु पऱ्यो भने पहिला यसलाई पावर अफ गर्ने, त्यसपछि रिसेट डाइरेक्ट गर्ने, यो पुरै प्यानललाई रिसेट गर्ने काम गर्छ।
यसमा पनि यो पनि एउटा मोडल जस्तै हो। त्यसको लागि पनि हामीले यसलाई पनि के भन्छ नम्बर दिएको छ। यहाँ हेर्नुहोस्, 1 10 100 भनेर दिइरहेको छ, कति नम्बर 1 10 100 भने जस्तै त्यसमा पनि हामीले दिएको छ। यसको लागि हामीले युज गरेको हुन्छ। चाहिँ ब्याट्रीको लागि दिएको छ। यहाँ हामी हेर्नुहोस् 24 भोल्ट 12 12 भोल्ट गरी छ, हामी दुईवटा ब्याट्री छ। यसको लागि यहाँ हेर्नुहोस्, यो एसी पावर कनेक्ट गरेको छ। एस नेटको लागि यहाँ हेर्नुहोस् यस कार्डमा, अनि यहाँ चाहिँ हामीहरूको पावर त्यसको लागि चाहिँ क्यापेसिटी युज गरेको हुन्छौँ। एसी पावर दिइरहेको चाहिँ यहाँबाट हामीले ब्याट्री ब्याकअपको लागि डिसी पावर पनि चाहिन्छ। यदि एसी पावर केही भएर सटडाउन भयो भने हामीले डिसी पावरले पनि सिग्नल दिएको हुन्छ, कहाँ चाहिँ फल्ट भएछ भनेर देखाउँछ। स्लट 1 2 3 4 गरेर देखाएको छ। यहाँ चाहिँ हामीले मुनि यसबाट कनेक्ट गरेको छैन, त्यही भएर माथि नै छ। त्यसको लागि हामीले युज गरेको छौँ। यहाँ हेर्नु सब प्यानलमा सेम त्यही तरिकाको हामीले चाहिँ त्यसमा धेरै डिभाइसहरू भएको हामीले धेरै यो नै बेसमेन्ट धेरै ठुलो छ, अत्यधिक लामो छ, त्यही भएर हामीले चाहिँ धेरै लुप कार्डहरू राखेका छौँ। एउटा लुप बराबर हामीले लगभग 200वटा समथिङ राखेका छौँ, किनकि 250को क्यापेसिटी छ भने 10% रिड्युस गर्नुपर्ने हुन्छ। यसले चाहिँ क्यापेबलको लागि नर्मलको लागि चाहिँ त्यही भएर हामीले त्यस्तो तरिकाले रिड्युस गरेर चाहिँ प्रोग्रामिङको आधारमा हामीले गरेका छौँ। सबै डिभाइस लुप कार्डहरू एनआइसी अब कुन बिल्डिङदेखि कुन बिल्डिङसम्मको हामीले चाहिँ इन्फर्मेसन यहाँ चाहिन्छ, त्यही अनुसारको हामीले चाहिँ एनआइसी रिङ कार्ड के भन्छ नेटवर्क इन्टरफेस कार्ड युज गरेका छौँ। अघि भनिसकेँ यसको बारेमा, त्यही भएर चाहिँ यसको लागि हामीले सजिलो भएको हुन्छ। अर्थिङ ग्राउन्ड फल्ट सबै लागि नेटवर्क। अरू चाहिँ हामीले बिएमएसको पनि केबल छ, हामीले युएसबी साथ चाहिँ हामी बिएमएसको केबल पनि राखेका छौँ। हामीहरूलाई बिएमएसको केबल चाहिएको छ, यहाँको इन्फर्मेसन चाहिँ हामीले त्यो उसको उनीहरूको सिस्टममा देखाउनलाई देख्छ हामीलाई चाहिँ। यसको लागि चाहिँ यसमा के भएछ, कहाँ के भएछ भने बिएमएसको सिस्टममा पनि यसबाट चाहिँ हामीले नेटवर्किङ दिइरहेको हुन्छौँ र उसले चाहिँ हाम्रो जानकारी पनि उसकोमा डेस्कटपमा पनि देखाइरहेको हुन्छ। त्यसको लागि पनि हामी युज गर्न सक्छौँ। यो भनेको हाम्रो सिमेन्स प्यानलको फुल्ली अपरेसनल इन्स्टलेसन गरिसकेको प्रोग्रामिङ एकुरेट भइसकेको हो। यदि तपाईँले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेयर लाइक गरेर सहयोग गरिदिनु होला। यदि तपाईँले यस कुनै चिजको बारेमा जानकारी लिनु छ भने, इच्छुक हुनुहुन्छ भने, इन्ट्रेस्ट छ भने तपाईँहरूले मलाई कमेन्टमा बक्समा लेखेर यसको अब आउने दिनमा कुन प्यानलको बारे सम्बन्धी जान्न चाहनुहुन्छ, जस्तै अब सिमेन्ट भयो, होनीवेल, जेन्ट छ, सिम्प्लेक्स छ, एडवर्ड छ, कुन चिजसम्म चाहिन्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। फायर अलार्म सम्बन्धी FM 200 fire suppression system त्यो छ। Thank you, धन्यवाद।